दिनुभयो के हो?
पुग्याउनु नि पर्यो नि, सबैले काम गर्यो भने त खाल्टै पुग्दैन यहाँ।
होइन, हामीले त्यत्रो खाल्टा खने देख्नु भएन र भने।
जतिजना उतिवटा चाहियो खाल्टा, नत्र त।
समाउनु,
यो समात्नुहोस्, यो हातले चाहिँ यसरी तपाईँले बिस्तारो तान्नुहोस्, बिचमा समातेर, हो बिच भागमा
त्यो बानी भएपछि सजिलो हुन्छ।
यसरी ल
ल ल ठिक छ, निकाल्नु भयो। अब त्यहाँ बिचमा लानुहोस्,
ल ल
सुलुत्तै रोकिदिनुहोस् अब।
ल रिकेश सर अलि त जानु त।
हो यो सिधा हुनु पर्यो है, हेर्नुहोस् है।
ल सिधा हुनु पर्यो है, सिधा हुनु पर्यो है।
यताको यता गर्नु है, त्यहाँको माटो नगर्नु, खाल्टो हुन्छ नि त, तलबाट माथि लिएर।
ल
यो अहिले अलिकति अप्ठ्यारो छ यहाँनिर, यो पानी डुब्ने यस्तो सानो बाल्टिन होस् बरु, ठ्याक्क ठ्याक्क यो डुब्ने हुनुपर्छ है। अब यसरी डुबाउने, यसरी पुरै डुबाएर अहिले हामीले यसलाई उल्टो बनायो भने अनि यो निस्किन्छ।
अलि भिजाउनु पर्यो एकछिन।
निस्किसक्यो।
ल
है, यसरी निस्किन्छ, सजिलै निस्किन्छ हो। अब हेर्नु यहाँ सबै बिरुवाको हेर्नु जराहरू आएको छ नि, जरा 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 निस्किसकेको छ। अब यो किन? किनकि यो अब ठुलो हुन चाहन्छ, यो जिरुवा यो जराहरू चाहिँ अब बढ्न चाहन्छ। अब यसलाई हामीले यहाँ रोप्ने हो। ल ताली बजाइदिनु होला है, हामीले शुभारम्भ गऱ्यौँ। ल अहिले चाहिँ
धेरै।
यसरी खाँद्ने हो, हेर्नुहोस्। ल
अब तपाईँको अब हामीले त यो अहिले हामी पहिले नापिसकेका छौँ नि त, छ तपाईँहरूले बुझिहाल्नुहुन्छ होला होइन।
यो हालिदिउँ,
अब यो हामीले 2 फिटको एउटा लट्ठी बनाउँछौँ, एउटा कुनै
हालिदिन्छ भाइ।
हाल्दैन हाल्दैन,
राख्छौँ, अनि यता र यता गऱ्यो। अब यहाँनिर हामीले के गर्न लाग्यो भने आगो बाल्न लागेको, किनकि हो हामीले के भनेको थियौँ, जहिले पनि हामीले खाल्टा खनिसकेपछि चाहिँ 15 दिन जति चाहिँ खाली छोड्न पर्छ, खाल्टा खनेर छोडिदिने नपुरिकन।
अहिले नै रोप्नु छ नि त हामीलाई।
थियो त हामीसँग त
शुद्ध दाइले शुद्ध पवित्रै ल्याउला।
मेरो नाम बासमती चेपाङ, बस्ने ठेगाना यही इच्छा कामना एक खोल भन्छ। के अरे मैले कफीको बारीमा चाहिँ मैले बिरुवा राख्न नि एकदमै थाहा पाएँ। मैले रोपेँ पनि, मैले बिरुवा राखेँ सरहरूसँग, लोक सर, सुदीप सर, अनि मैले नर्सरीमा काम गरेँ।
नर्सरीमा पनि काम गर्नुभएको थियो उहाँले।
अनि बिरुवालाई यसरी हुर्काउनुपर्छ, यसरी गोड्नुपर्छ रहेछ भन्ने मलाई थाहा पनि भए। तर आज त्यो हुर्किसकेको बिरुवालाई पनि कसरी रोप्ने, के गर्नुपर्ने रहेछ भनेर म त्यो सबै